Hello everyone, welcome back to my YouTube channel. After long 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 time पछि आइरहेको छु है मैले भिडियो लिएर। आज चाहिँ हामी यहाँ थाक हिलमा छौँ। अनि हिमाल चाहिँ यस्तो खतरा देखिरहेछ आज मौसम खुलेर है। अनि किन आएको भने आज हामी चाहिँ यता मन्दिर, यहाँ माथि जङ्गलको बिचमा मन्दिर छ। अनि मन्दिर मैपुल मन्दिर भन्ने, त्यहाँ मन्दिरको पूजा हो क्या आज। अनि त्यही भएर हामी चाहिँ पूजा गर्न आएको। ऊ मान्छेहरू त जाँदै रहेछ माथितिर। अहिले चाहिँ यहाँ फेरि यस्तो राम्रो बनाएको कि यहाँ पकाएर खाने ठाउँ होइन, पिकनिकको लागि पनि एकदम राम्रो ठाउँ छ क्या यहाँ है। अनि यसरी बस्ने ठाउँ, शीतलोमा बस्ने ठाउँ बनाइदिएछ। अनि यहाँ बस्ने ऊ तल पनि छ एउटा, त्यहाँ पनि एउटा पकाएर खाने ठाउँ छ, बस्ने ठाउँ छ। अनि यत्रो चौर छ यहाँ, पिकनिकको लागि पनि मान्छेहरू आइरहेको छ। अनि कस्तो राम्रो छ कि यताबाट उता पारी गाउँहरू पनि देखिन्छ। अनि यता माथि तप्र्याङ कहाँ गयो, उहाँ कुनामा देखिन्छ क्या अलि टाढा। यताबाट उहाँ कुना कुनामा त छ, यहाँबाट अलिकति देखेन क्या। अब चाहिँ हामी माथि जान लागेको मन्दिरतिर। सबैजना पूजामा जानेहरू हो, दर्शन गर्न पूजा गर्न जाने सबैजना आउनुभएको छ। हाम्रो यो जनकल्याण समाजबाट ल्याएको बस हो। हामी चाहिँ बसमा होइन, स्कुटरमै आएको। ए हिँड्नै सकेन भाइ, यहाँबाट त्यहाँबाट यहाँ आउँदा नि। ऊ त्यहाँबाट आएको हामी यहाँ कि।
ए हो।
अनि यो बाटो हुँदै।
ल हुन्छ सर, हस्।
ए यहाँ यस्तो एक्लै गोठ छ क्या यहाँ वनको बिचमा। यहाँ तरकारीहरू आफै यहीँ रोपेर, केराउ तोरी हो कि साग हो त्यो, गोठ पनि छ क्या यहाँ। अस्ति नै नि मैले भिडियो त बनाएको तर त्यो डिलिट भयो कि। अनि ल सिस्नुहरू, सिस्नु खानेलाई गोठ, भैँसी गोठ छैन क्या मान्छे। कुकुर रहेछ भाइ, डरै लाग्ने कसरी हेरेको कुकुर र मात्रै रहेछ।
पुरानो बाटो कता हो? तल त यही हो। पुरानो बाटो के मान्छे जाने कहाँ हो? यही हो।
अब यहाँबाट माथि जाने हो हामी, जङ्गलको बिच बिचै हिँड्दै अब माथि जाने। यस्तो बाटो हिँड्नु पऱ्यो, म त थाक्यो है। अस्ति नै यहाँ जङ्गलमा आगो लाग्यो भएको थियो, त्यति बेला आएको थिएँ म। भिडियो त्यति बेलाको भिडियो मैले हाल्न पाइनँ, दाउरा काटिरहेछ। उता तलबाट त गाडी बाटो पनि रहेछ, तर जिप मात्रै जाँदो रहेछ क्या, बस नजाने, स्कुटर बाइक नि सक्नेले लाँदो रहेछ। हामीले चाहिँ वहीँ तल राखेको छौँ। स्याहाँ स्याहाँ भयो नि त। गाडीबाट चाहिँ यहाँबाट यता आइपुग्दो रहेछ, उता घुमेर। हामी चाहिँ यहाँ छोटकरी बाटो आएको, छोटकरी बाटोबाट हिँड्दै गाह्रो भयो। यस्तो छ। माथि त बाजा बजाइ भयो मन्दिरमा। साइलो बाबा मात्रै रहेछ पछाडि। बुढा र दाइ पनि पछाडि छ। जीप चाहिँ माथि जाँदो रहेछ अरे, माथि गएछ। पानी ट्याङ्की छ यहाँ। हामी चाहिँ उहाँ तल राखेर हिँड्दै आइयो। गाह्रो भयो गाइज। ऊ त्यहाँ माथिसम्म रहेछ जीपहरू चाहिँ यहाँ रहेछ, ऊ त्यहाँ माथि, त्यहाँबाट उता नजाँदो रहेछ। ऊ यहाँ रहेछ क्या स्टेसन, यहाँ माथि। अस्ति नै त यस्तो त बनाएको थिएन, अहिले नयाँ बनाएको रहेछ क्या यस्तो। यति ठुलो स्टेसन बनाएको रहेछ नि त। ओहो, खतरै बनाएको छ नि त यहाँ त। हाम्रो स्कुटर नि यहाँसम्म त आउँदो रहेछ क्या हो, ल्याएन तलै सक्थ्यो। खाजा खाना पकाउने सबै यहाँ रहेछ। यहाँसम्म आउँदो रहेछ है गाइज। ल अब यहाँबाट हामी चाहिँ फेरि माथि नै उतै जान्छौँ। धेरै टाढो छैन होला अब। सबै आएर पूजा गरेर फर्किसके, फर्किँदै रहेछ, आउँदैछ। यस्तो जङ्गल। दिदी क्या तैमा पूजा ए हो, के हो थाहा भएन। आमा वनको बिचमा यसरी बस्छ। भैँसी भैँसी पनि रहेछ यहाँ, टिलिङ टिलिङ घन्टी बजाउँदै हिँड्यो। दाइ नमस्ते।
नमस्ते, सानो आउनुभयो?
हजुर।
खै आउँदैछु, कहाँ जानुभयो?
आउँदै हुनुहुन्छ तल।
ल ल।
तपाईँहरू फर्किनु भयो, पूजा गर्नुभयो?
होइन, हामी फेरि तलको एरेन्जमेन्ट छ नि त।
ए ए ए ल ल दाइ, ल ल।
त्यहाँ पनि भ्यान लिएर आएको।
ऊ त्यहीँ होला अब त, ऊ त्यहीँ होला त भनेछु, अब कहाँ हो? पूजा त अहिले त योचोटि त छिटो पो भयो जस्तो छ। यस्तो जङ्गलको बिच बाटोबाट हिँड्दै आउनुपर्छ, बल्ल यहाँ आइपुगिन्छ। वनभित्र त यहाँ त जताबाट पसे नि भयो नि, मन्दिरमा पुग्यो भयो। हाम्रो भाइरल बहिनी है यहाँ।
नमस्ते।
फुपू फुपू दिदी हजुर काकी, तपाईँहरू पूजा भ्याएर हो? कति छिटो हुँदो नि। ए ल ल ल। यहाँ चाहिँ बाजा बजाएर।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर नमस्ते। हजुर सबैजना कति अलि अँध्यारो देखेको यत्रो ठुल्ठुलो रुख भएर।
यो आचार्यभित्र दिनु पऱ्यो होइन?
कता हो दिने हो कि भित्र जाने हो?
भित्र कहाँ जाने?
त्यहाँबाट दिने हो। के अरे?
ल
खायो क्यामेरा?
त्यही भने यहाँ तपाईँले हो कि त्यस्तो प्रार्थना गरिदिनु हामीलाई, तिमीहरूले केही गरेन तिमीहरूले। भोलि पनि खोजेर आगो मान्छे अगाडि रहेछ। माथि साथ सबैले हुन्छ। धुप त बाहिर त जलाउनु परेन। मैले प्लास्टिक राखेको। ओ मिलनजी, ओ मिलनजी, ओ मिलनजी, अलि मजाले फोर्नु है, अलि मजाले फोर्नु के के भन्ने हो तपाईँले भन्नु रे, मलाई थाहा छैन। टिका लगाइदिनु न। हजुरले मैले अघि नै भनेको थिएँ त, बोलाएको थिएँ तपाईँलाई, आगलो मान्छे अगाडि बसेछ भन्दै थिएँ त।
ल हजुरको प्रसाद है,
ल धन्यवाद।
ल टिका पनि लगाऊ।
ल टिका त लगाउनु पऱ्यो बा। ल
ल हाम्रो अध्यक्षज्यूलाई
धन्यवाद। यता बुहारीलाई लगाइदिनु बा। ल बुहारीलाई लगाइदिनुहोस्।
ल आउनु यता। ल कुल देवताले रक्षा गरिकन मनले आँटे ताके सम्पूर्ण पुगोस्। ल परमेश्वर।
ल
धुवाँ आयो।
जलाउँछु है, यहीँ जलाउँछु है।
धुप बाल्नु भने बाल्दिनँ है।
होइन।
अब धुप लिएर एक चक्कर घुम्छु मन्दिरको, अनि भइहाल्छ। म चाहिँ यहाँ एक चक्कर घुमिभ्यायो, अब तल धुप बाल्छु यताबाट गएर ल्यायो। यत्तिकै राख्ने हो, यहाँ राख्ने अनि त्यहाँबाट पोखरी पनि छ यहाँ, दलदल हो कि पानी कहाँबाट आयो यहाँ? यस्तो छ, यस्तो यहाँ चाहिँ आउँदाखेरि चाहिँ यस्तो शान्त छ कि यहाँको क्या। यहाँ आयो भने यस्तो जङ्गल है जताततै, अनि शीतलो चराहरू कराउने, अनि हावा आउँछ शीतलो, बस्नलाई पनि के कस्तो आनन्द आउने के। यतातिर पसेपछि अनि त्यो माथि मन्दिरमा आउँदा त झन् अब जसलाई पनि अब मन आनन्द हुन्छ होइन। अनि अब म ऊ त बाजाको ताल, बाजा नाचेको ठाउँतिर देखाउँछु है। हजुर, नमस्ते।
हजुर।
नमस्कार दाइ।
हजुर।
हजुर।
बहिनी।
के गरेर
ढुक्क लाउँ
किम दाइ छुट्टै पूजा लाग्यो।
ए दिदी, छुट्टै हो पूजा?
यता पनि यो पुजारी यता नि है, उता बाउ मात्रै होइन।
कस्तो राम्रो है।
हरूले गर्दा अलि अँध्यारो अँध्यारो देखेको।
हजुर, नमस्ते। सुविधा। ए काले भाइ, आमा भर्खरै आएको, कति बेला आएको त? हो। जाम जाम। अब चाहिँ हामी तल जान्छौँ, तल गएर अनि यहाँ तल चाहिँ खाना खाजा, खाजा त होइन होला, चिया होला, चिया अनि पानी सानी खान्छौँ, गर्मी भयो अनि त्यहाँबाट निस्किने हो तल। पूजा गरी भ्यायो हाम्रो चाहिँ।
उतो कान्छा दाइलाई थपिदियो त। उतो केटा को हो? पानी खाऊ भन्नु।
ए तपाईँ
उतो केटालाई नि बोलाउ क्या। केटा हेर्दैछ आएको।
गिलास मिल्यो भयो।
ओ कुकुर पनि लाइन लाएर आज।
एकछिन यहाँ, एकछिन भुइँमा राख्नु मानेको, फेरि माथि गएको नि फर्केर आएन त।
यता र उता भयो झन्। खै त हजुर। तोजा चुप्रे।
दानको लागि।
कञ्चन टोल थाक घराडी ल्याएछ है।
505।
505।
शान्ति।
शान्ति ल।
दाइ त बिचरा।
पानी पानी
पानी घाट।
पानी घाट अहिले नयाँ
नयाँ फेदी खोला।
फेदी खोला।
स्याङ्जा फेदी खोला।
स्याङ्जा फेदी खोला।
फेदी खोला कहाँ हो, कहाँ हो फेदी खोला?
स्याङ्जै हो नि।
हजुर है।
कास्की होइन के अरे?
हो नि, अर्को जिल्लातिर पनि आफू।
कति पऱ्यो सानो?
550।
550 पऱ्यो। ल, 1 2 3 4 हो। ए चिन्तै।
दिदीले।
ल।
ल दाइ, हाम्रो नि।
ल दिनुहुन्छ।
दिइहालौँ नि त।
कति 500 पऱ्यो?
500 त।
ल।
दिदी तालाई गर्न त थाहा
हजुर।
मायु हिच्या थौरे हो।
त्यो चाहिँ कहाँ चाहिँ हेऱ्यो बाटो?
खाजा खाएर जाने हो नि अब।
मलाई फेरि मर्तो कहीँ त प्रेम मलाई म।
ए तेरेको हो।
म
ए ओ त्यहाँ घुम्थ्यो रे।
ए वा।
पोखरा 12 लेख है।
हुन्छ दाइ।
पोखरा 13।
13।
13।
500 ल।
ए 500।
यहाँ फेरि तल फेरि हेर्नु पर्ने, माथि हेर्नु पर्ने, त्यस्तो भयो क्या।
तनाव भयो त। त्यहीँ बसिरहेको त्यहीँ आउँछ नि दाइ सबैजना।
होइन, फेरि माथि बोलायो भने माथि आउँछ म। तल फेरि तल ल। ल thank you ल।
हस् दाइ ल।
त्यो तिनीहरूले रिसिभ गर्नु है त्यो।
तिनीहरू अहिले आउँछ होला। फोन हान्छ होला अहिले।
ल खाना खाएर म जाने है।
खाना खाएर जाने होला।
प्रसाद बन्दैछ।
हुन्छ दाइ ल।
माथि भ्यान्डा त्यहाँ पनि।
ए ल हस् दाइ। तपाईँलाई भेटौँ।
अब प्रसाद यतिकै हातमा झुन्डाएर हिँड्ने।
झोलामा आँट्दैन र?
आँट्दैन।
आँट्छ। अब त्यति आँट्दैन।
यहाँ पो यस्तो राम्रो ठाउँ बनाएको छ त बुढो।
कसले बनाएको त वडाको बजेट
है? आइसकेको थियो। हुन त वडाबाट बजेट हालेको काम गरेपछि त आउने भयो। म त फर्स्ट टाइम हो। अस्ति नै हामी आउँदाखेरि थिएन यस्तो।
ल अब मैले चाहिँ उहाँहरूको नाम चाहिँ भनिराख्नु पर्दैन होला हैन, सबैले चिन्नु भएकै छ। हाम्रो भाइरल बहिनीहरू हो।
खाजा लिएर आएको रहेछ त यहाँ त। ग्याङ धेरै हो यहाँ। हजुर भाइ।
खायो केटी?
चिया त पाइसक्यो, खाजा खाने।
खाएँ ल।
खाएँ ल,
ल सैली ल।
ल धन्यवाद।
सबै बाँडेर खाम।
खाजा नि पाइहालेँ मैले त। बज्याहरूले खाजा ल्याउनु भयो रहेछ। खाजा जङ्गलभित्र बसेर छुट्टै मजा आउँछ। अहिले चाहिँ हामी यहाँ होटल सेक्रेटमा आइपुग्यो। माथि पूजाबाट फर्क्यौँ हामी। अनि माथि खाना खाने पकाउँदैछ, टाइम लाग्छ, 2-3 बज्छ होला। त्यही भएर हामी चाहिँ माथिबाट फर्केर यता होटल सेक्रेटतिर आएको छु। हेर्नु है हजुरहरू पनि आउनुहोला। अहिले त बादल लागेको छ है, अघि त कस्तो क्लियर देखेको थियो सेतो हिमाल। पिङसिङ यहाँ यत्रो ठुलो चौर छ। कहिले त यहाँ त 2 थर 3-4 थरी हुन्छ ठाउँ ठाउँ ठाउँमा।
पिकनिक खानेहरूको क्या, यहाँसम्म गाडी आउँछ। अनि त्यहाँबाट मान्छेहरू ठाउँ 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 ठाउँमा जम्मा भएर रमाइलो गर्छ। यहाँ पिङ पनि रहेछ। ल यहाँबाट पो देखिन्छ त। ल तप्राङ, तप्राङ होइन यो?
पिच त यहीँसम्म गर्दै ल्याएर एक साइड त यहीँ तलसम्म
ए अहिले त पिच नै गरिसकेछ है।
एक साइड यहाँसम्म आएछ, एक साइड गर्दै ल्याएर।
यो चाहिँ तप्राङ गाउँ हो। अनि त्योभन्दा उता कुनामा चाहिँ चिप्ली हो कि खिलाङ हो?
खेल्नु।
खिलाङ। चिप्ली त अलिक कुनामा छ अनि त्यही भएर देख्दैन। खेलाङ हो। उता चाहिँ पार्चे भन्छ के भन्छ त्यो गाउँ हो। त्योभन्दा उता कुनामा चाहिँ सिक्लेस है गाइज। ल अनि यताबाट यो डाँडाबाट यता यता त्यो बाटो देखेको यता फेरि सबै याङ्जाकोट, त्यता याङ्जाकोट हो। यति राम्रो देखिन्छ यहाँबाटै। यही हो hotel secret hill, secret hill. ल यस्तो ठुलो चौर, यस्तो मजाको ठाउँ छ। यताबाट पारी गाउँहरू पनि देखिन्छ, पारी गाउँहरू देखाउँछु है। अब यता पारीको गाउँतिर नि देखिन्छ यता। ए यहाँ त तरकारीहरू रोपेर रहेछ नि त, प्याज लसुन सागहरू रहेछ। ल यता पारी फेरि मौजा मौरिया लामडाँडा यता सबै देखिन्छ फेरि यताबाट। ल अहिले हाम्रो लोकमार्गको नयाँ बाटो चाहिँ यो हो। यहाँबाट घुमेर मैले अस्ति नै उता भिडियो अरू अरू भिडियोमा देखाएको छु नि, त्यही बाटो हो। अनि यो बाटो चाहिँ यता हुँदै उहाँ ह्याङ्जामा जोडिने हो अरे क्या यो बाटो। यो हो नयाँ बाटो। ल यस्तो छ है गाइज। यहाँ माथि डाँडा, उहाँ माथि कता डाँडाबाट आएको हामी अहिले चाहिँ माथिबाट आएको हो पूजा गरेर। अब यहाँ एकछिन बस्छौँ शीतलोमा। है है है। ल अहिले चाहिँ हामी यहाँ होटल सेक्रेटमा आएको थियो। अनि यहाँबाट अब हामी फर्किन्छौँ। अनि आजको चाहिँ हामीले खाना खाएन, एकछिन आएर यहाँ होटल सेक्रेटतिर एकछिन हेऱ्यो। अनि अब यहाँबाट हामी सिधै जान्छौँ पोखरा घरतिर। ल यताबाट चाहिँ यस्तो राम्रो देखिन्छ ऊ तल, उहाँ माथि माथि नदी पनि देखेछ यहाँबाट ऊ। अनि यो चाहिँ हाम्रो छाचोक गाउँ भइहाल्यो, छाचोक गाउँ। अनि यता चाहिँ खते डाँडा, नोल डाँडा, यो चाहिँ नोल डाँडा र खते डाँडा है। यताको चाहिँ खते डाँडा हो, उताको चाहिँ नौले डाँडा हो। आलु रोपेर रहेछ यहाँ। ऊ त्यहाँ त आरुको फुल फुलेको, आरुको बोट रहेछ फुल फुलेको। ल उताको पारीको गाउँ पनि त्यो फेरि घ्याप्राङ गाउँ है, त्यो घ्याप्राङ गाउँ हो त्यो। ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ लागे। अब चाहिँ यति हो आजको मेरो भिडियो चाहिँ। आज पूजा गर्न आएको थिएँ यता गाउँतिर, अनि त्यति बेला अलिअलि खिचेको, धेरै भएको थियो नि त मैले भिडियोहरू नबनाएको। अनि त्यही भएर आज पूजा गर्न आउने बेलामा अनि अलिअलि खिचेको। आजको लागि यो मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है भन्दै आजलाई बिदा हुन्छौँ। Bye bye.